यिनै शेरबहादुर देउवा थिए, उनले हरेक पल्ट के भन्थे भने खोइ एमसीसी किन नल्याएको, ढिलो भइसक्यो यहाँ पारित गर्न भनेर उनलाई बढ्ता चिन्ता थियो। तिनै मान्छे अहिले आएर यसको प्रधानमन्त्री भएका छन्। जसरी अमेरिकाले यहाँ त्यसै चाहिँ 50 करोड अमेरिकी डलर हाल्न खोजिरहेको छैन, उसको निश्चित उद्देश्य छ। त्यो उद्देश्य भनेको के हो भने नेपालमा अखाडा बनाउने र यसलाई सैनिक अखाडा बनाएर यहाँ बसेर चीनका विरुद्ध लड्ने। उसले चीन विरोधी अखाडा बनाउन चाहन्छ नेपाललाई। दोस्रो, नेपालमा भएको सम्पूर्ण खनिजहरू, नेपालमा भएको जलस्रोतहरू, प्राकृतिक सम्पदाहरू उसले कब्जा गरेर लुटेर लैजान चाहन्छ। युरेनियम लगायतका खनिज पदार्थहरू लुटेर लैजान चाहन्छ र एमसीसी को हामीले खारिज गर्नुपर्छ र हामीले देशभक्तहरूलाई गोलबन्द गर्ने इस्यु पनि यही बनाउनुपर्छ हामीले।
त विकास निर्माणको नाउँमा जुन विष पिलाउन खोजिँदैछ त्यो देशमा अस्थिरता ल्याउने, देशको स्वतन्त्रता सार्वभौम सत्तालाई खण्डित गर्ने, नेपाललाई अस्थिरतामा, अशान्तिमा, द्वन्द्वमा धकेल्ने जुन प्रयत्न भइरहेको छ विरोध त्यसको। नेपालको संविधान कानुन बाझ्यो भने नेपालको संविधान कानुन लागू हुँदैन, सम्झौताको कुरा लागू हुन्छ, एमसीसीसँगको सम्झौता लागू हुन्छ। उसले जे ल्याए पनि हामीले चियाएर हेर्न पाउँदैनौँ, जे ल्याए पनि भन्सार राख्दैन। एमसीसी हामीले फिर्ता गर भन्छौँ, तिमी एमसीसीको कम्पनी यहाँ नआऊ भन्छौँ, तर एमसीसी खारिज गर भनेर हामीले भनेको होइन, त्यो तिम्रो कुरा हो, खारिज गर्छौ कि जोगाउँछौ तिम्रो कुरा हो। देश नहेर्ने, स्वतन्त्रता नहेर्ने, शान्ति नहेर्ने, देश भोलिको द्वन्द्व नहेर्ने, खालि पैसा मात्रै हेर्ने केही द्रव्य पिशाचहरू सत्तामा छन्, यसलाई अन्त लान्छौँ भनेपछि यही उनीहरूको निम्ति धम्की हुन्छ। यसरी उनीहरूलाई धम्काउनको निम्ति, यसलाई पास गराउनको निम्ति आएका मान्छेहरू हुन्।
यो अभियानलाई, यो सङ्घर्षलाई सारा जनताको साझा सङ्घर्ष बनाउने कोसिस गरिरहेका छौँ। हामीलाई थाहा छ यो एमसीसी खारिज गर्नको निम्ति नेपालमा हामी मात्रै छैनौँ, अन्य सङ्गठनहरू पनि त्यहाँ लागिराख्नु भएको छ। यो आज हामीले सुरु यो जुन कार्यक्रम गरिरहेका छौँ, यो हिजो मात्रै हामीले एउटा कार्यक्रम गरिरहँदा हाम्रा 54 जना साथीहरू गिरफ्तार हुनुभएको, गिरफ्तार भएका कैयौँ कमरेडहरू यहाँ आउनुभएको छ। 54 जनालाई यो सरकारले गिरफ्तार गरेको थियो। त्यो गिरफ्तार किन गरेको थियो भने एमसीसी को यो चाहिँ अध्यक्ष चाहिँ दुईजना यहाँका पदाधिकारीहरू, एउटा उपाध्यक्ष र सह उपाध्यक्ष चाहिँ अब एमसीसी जसरी पनि पारित गर्नुपर्छ भनेर दबाव सिर्जना गर्नको निम्ति यहाँको प्रधानमन्त्रीलाई, यहाँका पार्टीका नेताहरूलाई सबैलाई घर घरमा गएर भेटेर एमसीसी जसरी पनि पास गरिदेऊ भनेर आज उनले भनिरहेको छ। हिजो हामीले उनका विरुद्धमा कालो झन्डा देखाउने कार्यक्रम गरेका थियौँ र त्यो कालो झन्डा देखाउनको निम्ति उपस्थित भएका सारा युवाहरूलाई, क्रान्तिकारीहरूलाई 54 जनालाई हिजो गिरफ्तार गरेर शेरबहादुर देउवाले आफै यो चाहिँ तानाशाहीको या निरङ्कुशताको विरुद्ध लडेर आएको भनेर घोषणा गर्ने शेरबहादुर आफै निरङ्कुशताको बाटो पक्रेको छ र उनीहरूले चाहिँ यो एमसीसी विरोधी आन्दोलनलाई दमन गर्ने नीतिहरू अपनाइराखेका छन्। हुन त नेपालीहरूको सामान्यतया हाम्रो संस्कृति कस्तो हो भने बाहिरबाट आएका पाहुनालाई सम्मान गर्ने संस्कृति हो नि हाम्रो। तर हिजो अमेरिकाबाट आएका चाहिँ जुन चाहिँ अतिथिहरू हुन् तिनीहरूलाई हामीले किन कालो झन्डा देखाउनु पर्यो भने ती हामीले बोलाएका अतिथि नै थिए। हामीले उनीहरू उहाँबाट उठ्नुभन्दा अगाडि भनेका थियौँ, खबरदार नपठाऊ है यिनीहरूलाई नेपालमा, कल्याण छैन, नेपालमा यहाँ पठाउन आवश्यकै छैन, यिनीहरूले नेपाल विरोधी काम गरेका हुनाले नेपाली जनताले सहने छैनन्, उनीहरूका विरुद्ध हरेक ठाउँमा चाहिँ प्रतिरोध हुनेछ, नआऊ भनेर भन्दा भन्दै उनीहरूलाई ल्याएको हुनाले हामीले हिजो त्यो कार्यक्रम आयोजना गरेका हौँ र हामीले त्यसपछि आज एउटा कोण सभाको कार्यक्रमको हामीले आयोजना गरेका हौँ। र यो एमसीसी अभियान चाहिँ अब कतिन्जेल चल्छ, मान्छेहरूले प्रश्न गर्छन् यो एमसीसी अभियान विरोधी अभियान कतिन्जेल चल्छ, जबसम्म एमसीसी सम्झौता खारिज हुँदैन त्यति बेलासम्म यो जारिरहन्छ। हामीले पोहोर यो आन्दोलन चलाइरहँदा मलाई थाहा छ, पोहोर चलाउँदाखेरि केही पत्रकार मित्रहरूले सोधेका थिए, होइन तपाईँहरूले चाहिँ रोकेर यो एमसीसी रोकिन्छ, तपाईँहरूको के शक्ति छ, तपाईँहरूसँग कति सेना छन्, अब अमेरिका नै लागेको छ यसलाई पारित गराउन भनेपछि अब तपाईँहरूले कसरी रोक्नुहुन्छ त्यसलाई? हामीले भनेका थियौँ हामी रोकिदिन्छौँ, किनभने हरेक ठाउँमा चाहिँ बन्दुकको मिसाइलको मात्रै शक्ति चाहिँ नै हुँदैन, जनताको शक्ति त्योभन्दा धेरै ठुलो हुन्छ। पोहोर साल चाहिँ हामीले गरिरहँदाखेरि कसरी हामीले त्यसलाई रोक्यौँ भने त्यतिखेर पनि केपी शर्मा ओलीले यसलाई अब एजेन्डामा चढाइसकेका छ। अब एमसीसी पारित गर्नुपर्छ भनेर सत्ता पक्षको त्यो प्रधानमन्त्रीले चाहिँ प्रस्ताव गर्ने, प्रतिपक्षले नेता यिनै शेरबहादुर देउवा थिए, उनले हरेक पल्ट के भन्थे भने खोइ एमसीसी किन नल्याएको, ढिलो भइसक्यो यहाँ पारित गर्न भनेर उनलाई बढ्ता चिन्ता थियो। तिनै मान्छे अहिले आएर त्यसको प्रधानमन्त्री भएका छन्। हामीलाई थाहा छ उनीहरू एमसीसीलाई पारित गर्न चाहन्छन् र उनीहरूले बोलाएका उनीहरूका सम्मानित व्यक्तिहरूको अगाडि एमसीसी पारित गरिदिन चाहन्छन् उनीहरू, तर त्यो सम्भव छैन। त्यो हामी सम्भव हुन दिँदैनौँ। उनीहरूको हातमा जतिसुकै भोट होस्, जेसुकै होस्, तर एमसीसी पारित हुँदैन। हामी भन्न दावाका साथ भन्छौँ एमसीसी यहाँ अहिले पारित हुन सक्दैन। म तपाईँलाई अहिलेको अवस्था चाहिँ बताउँ। पोहोर साल पनि एमसीसी के कारणले पारित भएन? किनभने हामीले जति थियौँ हामी यसै गरी सडकमा ओर्लिएका थियौँ। थोरै भए पनि हाम्रो चाहिँ जब यो जनताको पक्षमा छ यो आवाज, हाम्रो नारा जनताको पक्षमा छ भने यसको ठुलो शक्ति हुन्छ। त्यो बलको, त्यो तागतको आधारमा हामीले त्यहाँ त्यो एमसीसीलाई रोक्नको निम्ति हामीले त्यो सङ्घर्षलाई अगाडि बढायौँ र त्यहाँभित्र भएका देशभक्तहरूलाई पनि आह्वान गर्यौँ, देश सिद्धिन लाग्यो, तपाईँहरू चाहिँ देशभक्तहरू हुनुहुन्छ भने हात उठाउनुहोस्, आउनुहोस्, यो आन्दोलनमा सहभागी हुनुहोस् भनेर हामीले अपिल गर्यौँ। र त्यहाँभित्र भएका देशभक्तहरूले त्यो कुरा आवाज उठाए र त्यहाँभित्र सङ्घर्ष चल्यो। एक थरी एमसीसी पारित गरिहाल्नुपर्छ भन्ने भए, एक थरी एमसीसी पारित गर्नु हुँदैन भन्ने भए, एमसीसी खारेज गर्नुपर्छ भन्ने भए, त्यहाँभित्र सङ्घर्ष चल्यो। उनीहरूकै भित्र त्यहाँ चाहिँ सङ्घर्ष, भित्री सङ्घर्ष चल्यो र त्यहाँबाट चाहिँ कार्यदल बनाएर कार्यदलले के पारित गर्यो भने एमसीसी अहिलेकै अवस्थामा पारित गर्नु हुँदैन भनेपछि उनीहरूले त्यसलाई प्रस्तुत गर्न सकेन। त्यस्तै गरी अहिले पनि के भइरहेको छ भने उनी घर घरमै गएकी छन्। ओली कहाँ गएर, ओली त अब पोहोरै पारित गर्न भनेर तयार भएका, अब ओलीलाई रेडी तयार भइरहेकै छन्। ओली त ल अब प्रस्ताव मात्रै आओस्, हामी भोट हालेर पारित गरिदिइहाल्छौँ भनेर बिचरा त्यो आशाले गएकी थिए होलान्। यहाँ त अन्तर्विरोध अर्कैतिर गइसकेको छ। ओलीले के जवाफ दिएछन् भनेदेखि अब म त पोहोर त मैले पारित गराउन खोजेकै हो, म त प्रधानमन्त्री थिएँ, मलाई पारित हुन दिएनन्, अब अहिले त प्रतिपक्षमा छु, अहिले मैले के पारित गर्ने? मैले पहिला सत्ता पक्षले चाहिँ ल्याओस् त्यो प्रस्ताव, अनि देखा जाला भनिदिएछन् ओली। अनि त्यहाँबाट उनी गएर माधव नेपाल कहाँ गइन्। अब माधव नेपाल पनि आफ्नै मान्छे त हो भनिसकेपछि त मानिहाल्छ होला माधव नेपालले भनेपछि माधव नेपालले के भनेछ भने यही अवस्थामा त एमसीसी पारित गर्न सकिँदैन भनेर माधवले पनि भनिदिए। अनि प्रचण्ड कहाँ ठोकिए उनी, ठोकिन् उनीहरू प्रचण्ड कहाँ गए र प्रचण्डले त्यहाँ त्योभन्दा अगाडि के बोले भनेदेखि के गर्ने, अब हामी पारित गर्न इच्छा भए पनि हामी पारित गर्न सक्दैनौँ, यस्तो प्रकारको चाहिँ यो चाहिँ एमसीसी पारित गर्ने हो भनेदेखि त हाम्रो पार्टी नै फुट्छ अब, अनि अहिले हामीले एमसीसी पारित गर्न सक्दैनौँ, त्यसकारण यही अवस्थामा एमसीसी पारित हुँदैन भनेर पनि उनले भनिसकेपछि आजका मिडियाहरूले के भनेर लेखेका छन् भने उनी असफल भइन्। धेरै मान्छेहरूले अमेरिकालाई हतियारबाट मात्रै मूल्याङ्कन गर्थे, खोइ त त्यो अमेरिकाको हतियारको तागत कहाँ प्रयोग भयो, हतियार भएर के गर्ने भन्नुहोस् त। आज त्यो एमसीसी जुन पारित गर्न उनीहरूले खोजिराखेका छन् त्यो रिजेक्ट गर्न उनीहरू बाध्य भएका छन्, किनभने यसको विरुद्धमा जनताहरू छन्। एमसीसीलाई पारित गर्न जनताहरू चाहँदैनन्, नेपाली जनता यसको विरुद्धमा छन्। हो, अहिले हामीले यो कार्यक्रम गरिरहँदा हाम्रो उपस्थिति अलिकति सानै छ, यो कुरा सही हो, तर यसको अर्थ यो होइन कि हाम्रो विषयवस्तु कमजोर भएर त्यस थोरै भएको होइन। हामी सही पक्षमा छौँ, आम जनता चाहिँ यसलाई खारिज गर्नुपर्छ भन्ने पक्षमा छन् भने हामी थोरै भए पनि विजय हाम्रो हुन्छ। र यिनीहरूले चाहिँ जतिसुकै कोसिस गरे पनि अहिले एमसीसी पारित हुन दिँदैनौँ हामी। त्यो चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हुन दिँदैनौँ। र अमेरिकाले जसरी चाहेको छ कि एमसीसीलाई एकलौटी रूपमा पारित गराउन भनेर उसले दुईटा चाहिँ नि यसका अधिकारीहरूलाई यहाँ पठाएको छ। हुन त उनीहरूले चाहिँ धेरै आशा लिएर यिनीहरू किन आए भने यहाँको र अर्थ मन्त्रालयले 11वटा प्रश्न उठाएर पठायो, 11वटा प्रश्न सोधेर पठायो र उनीहरूले 11वटा प्रश्नको जवाफ दिए। उनीहरूले के ठानेका थिए भने त्यो 11वटा प्रश्नको जवाफ दिइसकेपछि त अब चाहिँ एमसीसी सजिलै पारित हुन्छ। अब एमसीसी पारित भएको सन्देश लिएर जानको निम्ति चाहिँ उसले चाहिँ दुईजना उपाध्यक्ष र सह उपाध्यक्षलाई उनीहरूले पठाए। तर उनीहरूले हरेक ठाउँमा कालो झन्डा देख्नु पर्यो र हरेक ठाउँमा गएर कुराकानीहरू गर्दाखेरि उनले कुरा गरे भन्दा उनीहरूको विचार फरक पाए। यो किन भयो त भने यहाँको जनताहरू एमसीसीको विरुद्धमा छन् र एमसीसीको हामीले खारिज गर्नुपर्छ र हामीले देशभक्तहरूलाई गोलबन्द गर्ने इस्यु पनि यही बनाउनुपर्छ हामीले, किनभने देशभक्त एकताबद्ध हुनुपर्ने पनि एउटा राजनीतिक मुद्दा हुनुपर्छ। त्यसै एकताबद्ध कोही पनि हुँदैन। यहाँ अहिले जो हामी जम्मा भएका छौँ, हामीलाई अहिले यो एउटा मोर्चामा कसरी आयौँ हामी, यो एमसीसीले गर्दाखेरि ल्यायो। किनभने यो राष्ट्र बचाउने मुद्दा भएको हुनाले राष्ट्रवादीहरू सबै देशभक्तहरू एकताबद्ध हुनुपर्ने आवश्यकता परेको हुनाले उनीहरूले हामी चाहिँ अहिले एकताबद्ध भएका छौँ। त्यसकारण अहिले उनीहरूले जुन एक थरीले जे भनिरहेका थिए कि अब एमसीसीलाई ठिकै छ, एमसीसीलाई केही संशोधन गरेर केही परिमार्जन गरेर पारित गर्न सकिन्छ र अमेरिकनले आएर चाहिँ अब तिमीहरूको परिमार्जन हुन्छ भनेर परिमार्जन गरिदिन्छन् अनि पारित गरौँला भनेर उनीहरूले के चाहेका थिए, सोचेका थिए। त्यो भयो भने नेपाली जनतालाई ठग्न पनि पाइयो, हामीले त्यत्तिकै पारित गरेको होइन, परिमार्जन गरेर पारित गरेको भनेर भन्न पाइयो। तर आएर यिनैले पनि के भनिन् भने, यसको उपाध्यक्षले के भनिन् भने एमसीसी जुन रूपमा सही भएको छ त्यो चाहिँ त्यसमा चाहिँ परिवर्तन हुँदैन, त्यहाँ कुनै संशोधन हुँदैन, त्यहाँ कुनै परिमार्जन हुँदैन भनिदिएपछि अब उनीहरूले जवाफ दिने ठाउँ छैन। त्यसकारण अब बिचको कुनै ठाउँ छैन। अब या त एमसीसीको पक्षमा बोल्न जानु पर्यो, उभिनु पर्यो। जो भत्ता खानेहरू अहिले उभिराखेका छन्, यो खेतमा प्वाल पारेर भित्र बसेका मुसाहरूलाई बाहिर कुलामा पानी ल्याएर खेतमा पानी हालिदिएपछि फुत्त फुत्त बाहिर निक्लिरहेको गरी अहिले एमसीसीका पक्षका मान्छेहरू बाहिर निक्लिरहेका छन्, उनीहरू बोलिरहेका छन्, तर तिनीहरू मुठी भर्छन्। थोरै मान्छेहरू एमसीसीका दलाली गरिराखेका छन्, तर आम जनताहरू दिनदिनै एमसीसी पारित हुँदैन भन्ने जनताहरू निक्लिराखेका छन्। अहिले यो आवाज उठाउने हामी मात्रै छैनौँ, थुप्रै अरू सङ्गठनहरू पनि छन्। उहाँका कार्यकर्ताहरू पनि त्यहाँ जनताहरू हिजो त्यहाँबाट पनि गिरफ्तार भएका थिए हिजो बिहान, र दिउँसो चाहिँ हाम्रो कार्यक्रम भएको हुनाले दिउँसो हाम्रा साथीहरूलाई गिरफ्तार गरेर लग्यो। त्यसकारण चाहिँ एमसीसी अभियान कमजोर हुँदैन, दिनदिनै त्यो अभियान त्यो चाहिँ आन्दोलनको रूपमा यसले विकास गरेर जान्छ। त्यसकारण यो आन्दोलनलाई जारी राख्नको निम्ति हामीहरू अगाडि बढौँ र हामीले दिनदिनैको कार्यक्रम चाहिँ निश्चित गरेका छौँ। र तपाईँहरूलाई थाहा छ, पहिले यसको सुरुवात, यसपालिको यो चरणको आन्दोलनको सुरुवात हामीले चाहिँ एउटा पत्रकार सम्मेलनबाट गऱ्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ। त्यस पछाडिबाट हामीले चाहिँ एउटा 23 गते एउटा विशाल जनप्रदर्शन गऱ्यौँ र बानेश्वरमा गएर हामीले एउटा विरोध सभा गरेका थियौँ। हिजो हामीले फेरि 54 जना साथीहरू गिरफ्तार सहित कालो झन्डा देखाउने कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ र आज हामी यही क्रममा चाहिँ आज यो सानो कोर सभाको आयोजना गरेका छौँ। आज यति नै मात्रै कार्यक्रम हाम्रो होइन, दिनदिनै हामी यो कार्यक्रमलाई अगाडि बढाएरै जानेछौँ। जबसम्म यिनीहरू यहाँ रहिरहनेछन्, यो एमसीसीका उपाध्यक्ष र सह उपाध्यक्षहरू यो पारित गराउनको निम्ति जतिसम्म कसरत गरिरहनेछन्, उनीहरूको विरुद्धमा हामी चाहिँ कालो झन्डा देखाउने कार्यक्रम पनि जारी राख्नेछौँ। आज हामीले कोर सभा गऱ्यौँ, फेरि आजै बसेर हामी सङ्घर्षको अर्को एउटा कार्यक्रम हामी निश्चित गर्छौँ र भोलि फेरि अर्को कार्यक्रम गर्छौँ। यिनीहरूको 4 दिनको बसाइभरिमा हामी चाहिँ कुनै पनि दिन केही न केही कार्यक्रम हामीले गरिरहन्छौँ र त्यो कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ र एमसीसी चाहिँ कुनै पनि हालतमा हामीले पारित हुन चाहिँ दिने छैनौँ र यो आन्दोलनलाई जारी राख्नको निम्ति म सम्पूर्ण देशभक्त र क्रान्तिकारीहरू, प्रगतिशील शक्तिहरू, हामी यहाँ जो छौँ हामी त्यो सन्देश लिएर जाउँ। हामी सारा जनताहरू एकताबद्ध भएर फेरि देश बचाउने समय आएको छ। यदि हामी यो बेलामा चुक्यौँ भने हाम्रो देशको अस्तित्व समाप्त हुनेछ र जसरी अमेरिकाले यहाँ त्यसै चाहिँ 50 करोड अमेरिकी डलर हाल्न खोजिरहेको छैन, उसको निश्चित उद्देश्य छ। त्यो उद्देश्य भनेको के हो भने नेपालमा अखाडा बनाउने र यसलाई सैनिक अखाडा बनाएर यहाँ बसेर चीनका विरुद्ध लड्ने।
नेपाललाई रणभूमि बनाउने हुने उसको योजना छ। के हामी 50 करोड अमेरिकन डलरको भरमा यत्रो सुन्दर देश नेपाललाई, यस्तो प्रकृतिले सम्पन्न बनाएको देशलाई चाहिँ हामी खरानी बनाउन चाहन्छौँ? कोही पनि चाहँदैन। र नेपालीहरू आफ्नो देशको निम्ति लडेको हाम्रो इतिहास छ, त्यो इतिहासलाई हामीले अगाडि बढाउन चाहन्छौँ। त्यसकारण चाहिँ नेपाललाई एउटा अखाडा बनाएर चीनका विरुद्ध यहाँबाट लड्ने चाहिँ जुन उसको योजना छ, त्यो योजनालाई हामी पुरा हुन दिने छैनौँ। हाम्रो यहाँ नेपालमा चाहिँ थुप्रै खनिजहरू छन् भन्ने कुरा पत्ता लागेको छ र युरेनियम चाहिँ नेपालमा छ भनेर पत्ता लागेपछि अमेरिकाले विशेष गरेर त्यही उद्देश्यको लागि आएको छ। एउटा उसले चीन विरोधी अखाडा बनाउन चाहन्छ नेपाललाई, दोस्रो नेपालमा भएको सम्पूर्ण खनिजहरू, नेपालमा भएको जलस्रोतहरू, प्राकृतिक सम्पदाहरू उसले कब्जा गरेर लुटेर लैजान चाहन्छ। युरेनियम लगायतका खनिज पदार्थहरू लुटेर लैजान चाहन्छ। त्यसकारण चाहिँ उसले यो एमसिसी को माध्यमबाट यहाँभित्र प्रवेश गर्छ। धेरै मान्छेले उनीहरूले भनिराखेका छन्, खोइ त उसले भनेको एमसिसीमा त यसरी लुट्छु भनेर लेखा त छैन त भने जस्तो कुरा गर्छ। खोइ कहाँ लेखेको छ भनेर भन्दैछ। म लुट्न आउँछु भनेर पनि कसैले भन्छ? त्यस्तो कुरा पनि कसैले लेख्छ? यहाँ भएका बुद्धिजीवीहरू, अगाडि डाक्टर धुन्याउनेहरूले यस्तो प्रश्न गर्दाखेरि मलाई आश्चर्य लाग्छ, उनीहरूलाई दया लाग्छ। खोइ त कहाँनिर लेखेका छ अमेरिकाले चाहिँ यहाँ युरेनियम लिएर जान्छु भनेर? कहाँ लेखेको छ यहाँ बसेर चाहिँ चीनका विरुद्ध लडाइँ लड्छु भनेर कहाँ लेखेको छ? त्यस्तो कहीँ लेखिन्छ? त्यो लेखिँदैन। त्यसकारण उनीहरूले 11 बुँदेमा पनि जो चाहिँ जवाब दिएका छन्, 11 बुँदेले पनि के कुरो प्रश्न भन्छ भने, मभन्दा पछाडिका साथीहरूले बोल्नु होला, 11 बुँदेले पनि के प्रश्न गर्छ भने उनीहरू चाहिँ यो सम्झौतालाई परिवर्तन गर्न चाहँदैनन्। उनीहरू जसरी पनि नेपालमा प्रवेश गरेरै छाड्ने उनीहरूको योजना छ। अब आज बिहान आएको समाचार अनुसार अब उनीहरूको अगाडि दुईटा विकल्प छ। एउटा विकल्प के छ भने यसलाई खारिज गर्ने, अब यो भएन भनेर छोडिदिएर हिँड्ने, त्यो कुरो पनि उनीहरूले गरेका छन्। हामी यसमा तलमाथि गर्न चाहँदैनौँ। अब यहाँ संशोधन हुँदैन, संशोधन नभएपछि के हुन्छ त भने त्यो संशोधन नभइकन नमान्ने हो भने तपाईँहरू नमान्नुहोस्, हामी एमसिसीलाई यहाँबाट लैजान्छौँ, अन्यत्र लैजान्छौँ। एउटा सम्भावना त्यो छ। एमसिसी खारिज हुने विकल्प आइसक्यो, त्यो उनीहरूकै ठाउँबाट पनि आइसकेको छ त्यो विकल्प। एउटा उनीहरूको भनाइ त्यो छ। अर्को के छ भने अब अहिले चाहिँ त्यो वातावरण बनेन, अब फेरि 15 महिना म्याद थप्ने हो, 15 महिना म्याद थप्ने र अहिले चाहिँ असफल भइयो, अहिले पारित गराउन सकिएन, 15 महिनामा त फेरि सरकार बदलिन्छ, अर्को चुनाव हुन्छ, अर्को चुनाव भएर अर्को सरकार बनेपछि त्यतिखेर चाहिँ एमसिसी पारित गर्न सकिन्छ भनेर 15 महिना यसको म्याद थप्ने भन्ने छ। हामी के भन्छौँ भने यसको म्याद थप्नु पनि आवश्यक छैन, यसलाई खारिज गर्नुपर्छ, अहिलेकै बेलामा खारिज गर्नुपर्छ र हामीले उनीहरू आएको बेलामा यो कुरो देखाइदिनुपर्छ कि नेपाली जनता यो कुनै हालतमा मान्दैनन्। उनीहरू यही मेसेज लिएर अमेरिका जाउन्, उनीहरूका जुन दुईजना प्रतिनिधि आएका छन् तिनीहरूले नेपाली जनताको के छ मनोभावना त्यो उनलाई सरकारलाई बुझाउन् र नेपाली जनताले एमसिसी पारित भएको देख्न चाहँदैनन्, सुन्न चाहँदैनन्, त्यसकारण एमसिसीलाई फिर्ता लिनुपर्छ भनेर यिनीहरूले पनि रिपोर्टिङ गरून्। त्यो ठाउँमा यिनीहरूले हामीले यिनीहरूलाई पुर्याइदिनुपर्छ। हामी भोलि एउटा कार्यक्रम बनाउँदैछौँ, उनीहरूलाई त्यो शिक्षा दिनको निम्ति, उनीहरूलाई त्यो चेतावनी दिनको निम्ति फेरि हामीले दिनदिनै यस्ता कार्यक्रमहरू अगाडि बढाउनु आवश्यक छ र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी बोल्ने धेरैजना पनि छौँ। म यति नै कुराहरू राख्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।
आजको कान्तिपुरमा यो योजना आयोगको भर्खरै नियुक्त भएका सदस्य मात्रै हुन चाहेको, तर अचानक कसरी हो उपाध्यक्ष हुनुभएका एकजना व्यक्तिको अन्तर्वार्ता छ। उनले त्यो अन्तर्वार्तामा अब के भन्छन् भने जसले यो एमसिसी को विरोध गर्छन् उनीहरूले चाहिँ पढेकै छैन, यसको अर्थ बुझेकै छैन, उल्टो उल्टो प्रचार गर्छन् भनेर ती मान्छेले भनेका छन्। आजकै पेपर हो, तपाईँ हेर्न सक्नुहुन्छ। त्यो तथ्य सत्यलाई अगाडि सारेर साँचो कुरा बताउँछौँ भन्ने कुरा गर्दै उनीहरू झुटा झुटा कुराहरू बकिरहेका छन्। आदरणीय मित्रहरू, यो एमसिसी भनेको एउटा कम्पनी हो र यस अन्तर्गत दुईटा प्रोजेक्ट, नेपालमा लागू गर्ने दुईटा परियोजना, एउटा हाइटेन्सन लाइनको, एउटा सडक स्तर उन्नतिको, दुईटा परियोजना लागू गर्ने सम्झौता भएको छ। त अहिले हामीहरूले अब जस्तो हुन त यी दुईटा परियोजना जुन छन् यसको विषयमा पनि बोल्नुपर्ने धेरै कुराहरू छन्। नेपाली जनताको नाममा एमसीसीकै मान्छेहरूले यी योजनाहरू छानेका हुन्, दसैँ प्रमाणहरू छन्। तर सिधै हेर्दा यो विकास निर्माणको कुरा हो, यो विकास निर्माणको किन विरोध गरेको भन्ने ढङ्गका यस्ता मानिसहरू एमसीसीका पक्षधरहरूले यो कुरा भनिरहेका छन्। हाम्रो कुरा त्यति मात्रै होइन, विकास निर्माण पनि हामीले यो जुन पूर्वाधार निर्माणहरू जुन गर्दैछौँ यो हाम्रो आवश्यकता अनुसार हुनुपर्छ, हाम्रो चाहना अनुसार हुनुपर्छ, हाम्रो मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने गरी र हाम्रो मुलुकको राजनीतिलाई स्थिर र सबल बनाउनको निम्ति हुनुपर्छ। ती दुईटा परियोजनामा पनि भन्ने थुप्रै कुराहरू छन्, तर हाम्रो ती परियोजना सम्बन्धी थुप्रै कुराहरूको सँगसँगै सबभन्दा ठुलो कुरा त के हो भने के को निम्ति यो दुईटा परियोजना राखेर यो एमसीसी भन्ने यो कर्पोरेसन नेपालमा थोपरिन खोज्दैछ। आदरणीय मित्रहरू, जस्तो भन्नुहोस् न, घरमा कहीँ तपाईँ जानुहोस्, कसैले तपाईँलाई चिया देला, कसैले कफी देला, कसैले दुधै पिलाइदेला, त्यसको त विरोध नगर्ला, रुचि अनुसार मान्छेले खाला। तर यदि त्यो चियामा, त्यो दुधमा, त्यो कफीमा विष मिलाइएको छ भने दुध खाने, चिया खाने, कफी खाने भनेर हल्ला गरिरहनु कुनै अर्थ छैन। कुरो के भने यो विकास निर्माणको कुरामा त्यस्ता विषहरू मिसाइएका छन्। हाम्रो विरोध त विषको हो। म कसैले दुध हालेको चिया कफी दुध खान्न भनौँ भने उसले दुध खान्न भनेको होइन, चिया कफी खान्न भनेको होइन, विष खान्न भनेको। हाम्रो विरोध विकास निर्माण नहोस् भन्ने होइन, विकास निर्माण त होस्, तर विकास निर्माणको नाउँमा जुन विष पिलाउन खोजिँदैछ त्यो देशमा अस्थिरता ल्याउने, देशको स्वतन्त्रता सार्वभौम सत्तालाई खण्डित गर्ने, नेपाललाई अस्थिरतामा, अशान्तिमा, द्वन्द्वमा धकेल्ने जुन प्रयत्न भइरहेको छ विरोध त्यसको। त्यसकारण अहिले जुन तपाईँहरूलाई म भन्दैछु यो विकास निर्माणको कुरा हो, किन मान्दैनन् भनेर जो झुट कुराहरू जो प्रचार गरिरहेका छन् त्यसको कलाई खोल्नु, त्यसको भण्डाफोड गर्नु, वास्तविक सच्चाइलाई प्रकाश पार्नु आजको हाम्रो आवश्यकता हो। त्यसै कारण साँचो कुरा भन्नु त्यस्ता मान्छेहरूको विरोध गर्नु हो। मैले तपाईँलाई एउटा भने यी जसको मैले उल्लेख गर्दैछु यिनी चाहिँ खासै हाम्रो प्रधानमन्त्रीका पुराका पुरा चेला अथवा पोष्य पुत्र रहेछन्। म यति कुरा तपाईँलाई भन्छु कि जब एकचोटि नागरिकताको विषयमा कुरा हुँदै थियो, यो 63 सालको नागरिकता ऐनलाई संशोधन गर्ने विधेयक 2075 सालको साउनमा दर्ता भइसकेपछि संसदीय समितिमा त्यो गएपछि त्यहाँ त्यसमा एउटा प्रावधानमा संशोधन भयो कि विदेशबाट बिहे गरेर आउने महिलाले नेपालमा बिहेको तुरुन्तै नागरिकता लिन पाउँदैनन्, उनीहरूले तुरन्त यहाँ स्थायी बसोबासको प्रमाणपत्र पाउँछन्, राजनीतिक बाहेक अरू अधिकार उपभोग गर्न पाउँछन् र 7 वर्षपछि मात्रै उनीहरूले अङ्गीकृत नागरिकता पाउनेछन्। अधिकार दिएर नागरिकताको निम्ति त्यसो गरियो। त्यसको धेरै बहस भयो। त्यो बहसको क्रममा शेरबहादुर देउवाले के भन्नुभयो भने यो अहिले जुन ढङ्गले बिहे गरेर आउने बित्तिकै एक हातले मङ्गलसूत्र अर्को हातले नागरिकता दिने चलन छ, यही जारी राख्नुपर्छ, यो ठिक छ। त्यति मात्रै होइन, बिहे गरेर आउने नेपाली चेलीहरूले बिहे गरेर विश्वभरिबाट बिहे गर्ने ज्वाइँहरूलाई पनि नागरिकता दिनुपर्छ भनेर शेरबहादुर देउवाले भने। अब यस्तै यही कुराको नक्कल गर्दै यी मैले जसको नाम लिँदैछु यी उपाध्यक्ष, योजना आयोगको भर्खरै नियुक्त उपाध्यक्ष, यिनले के भन्यो भने यो एमसिसीलाई त्यहाँ प्रश्न गरेको छ अन्तर्वार्ताकारले, त्यो एमसिसीलाई किन संसदबाट पास गर्नुपर्ने? अब तिनीहरूले के भन्छन् चेलाले भने यो एमसिसी मात्रै होइन, जुनसुकै मुलुकबाट पनि जुनै प्रोजेक्ट ल्याए पनि संसदबाट पास गर्नुपर्छ भन्छु म। यस्तो मान्छे जसलाई सरकारको काम के हो, संसदको काम के हो भन्ने थाहै छैन, त्यस्तो मान्छे कसरी कसरी योजना आयोगको उपाध्यक्ष बन्न पुगे? त्यहाँबाट भन्छ सारा जति पनि योजनाहरू बन्छन्, जस्तो विदेशले अब हाम्रो काभ्रेदेखिको बर्दिवासम्मको बाटो बनायो, धेरै पूर्व पश्चिम राजमार्ग बनायो, सयौं सयौं यस्ता प्रोजेक्टहरू भए, एउटा पनि प्रोजेक्ट संसदले पास गरेको छैन। यी महानुभावले भनेको कुरा गर्ने हो भने त्यस्ता सारा प्रोजेक्ट संसदले पास गर्नुपर्छ र सरकारले चाहिँ हात बाँधेर बस्नुपर्छ। सरकारको काम के हो र संसदको काम के हो भन्ने भ्याउ नपाउने मान्छे अहिले योजना आयोगको उपाध्यक्ष छन्। त यस्ता मान्छेहरूले जुन भ्रमहरू फिजाइरहेका छन् त्यस्ता भ्रमहरूलाई चिर्नको निम्ति नै हामीले यो विरोध सभाको आयोजना गर्नु परेको। आदरणीय मित्रहरू, मैले धेरै नभनौँ, म एउटा कुराबाट सुरु गर्छु। मैले के भन्छु भने हामी जुन एमसिसी भन्छौँ, यसको अर्थ के हो? हुन त नेपालीमा यसको अनुवाद सहस्राब्दी चुनौती निगम हुन्छ। भने अहिले 21औं इस्वीको 21औं सहस्राब्दीमा छौँ हामीहरू। अब अहिलेका चुनौतीहरूलाई सम्बोधन गर्ने यो आयल निगम जस्तो एउटा निगम हो, एउटा संस्था हो। त म तपाईँलाई भन्न के चाहन्छु भने कसका चुनौती सम्बोधन गर्न यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन आएको। आदरणीय मित्रहरू, मैले धेरै बखान नगरिकन यति भन्दा तपाईँहरूले बुझ्नुहुन्छ, यो संयुक्त राज्य अमेरिका दोस्रो युद्ध विश्वयुद्धपछि दुनियाँको नेता जस्तो, उसैको मान्यताकोमा विश्वको राजनीति चल्ने, उसैको प्रभाव र प्रभुत्व दुनियाँभरि थियो। तर यो 1953मा यसले कोरियासँग यसले आक्रमण गर्यो। कोरियाली जनताले विश्वभरि जनताका सहयोग समर्थनबाट उनीहरूलाई पराजित गरे 1953को जुलाईमा। त्यहाँदेखि संयुक्त राज्य अमेरिकाको प्रभाव घट्न, शक्ति घट्न थालेको भनेर भन्छन्। मैले धेरै लामो नभनौँ, यो अङ्ग्रेजीको 1975 सालमा भियतनाम लाओस कम्बोडियाबाट 20 वर्ष लडाइँ लडेर उनीहरू हारेर फर्के। तपाईँहरूलाई थाहा छ, अब अरबमा, इराकमा यिनीहरूले जुन ढङ्गले झुटो आरोप लगाएर सद्दाम हुसेनको विरुद्ध जुन युद्ध गरेपछि त्यो प्रमाणित भएन, दुनियाँभरि तिनीहरूको बदनाम भयो। अरू धेरै मुलुकहरू, गल्फ कन्ट्रीहरू, सिरियामा यिनीहरू युद्धमा फसे। अहिले पनि अफगानिस्तानमा यिनीहरूले 2001 पछिदेखि लडेर अहिले 2020मा यिनीहरूले हारेर भाग्नु परेको छ। यसरी दुनियाँभरि अमेरिकाको प्रभाव र प्रभुत्व हट्दै गएको बेलामा 20 वर्ष अगाडि यिनीहरूले कसरी अमेरिकाको प्रभाव र प्रभुत्व दुनियाँमा कायम गर्ने हो? हाम्रो प्रभावको अगाडि, हाम्रो प्रभुत्वको, अमेरिकाको प्रभाव र प्रभुत्वको अगाडि चुनौतीहरू आए, यसलाई कसरी सम्बोधन गर्ने? उनीहरूले एउटा कमिटी बनाएर उनीहरूले सल्लाह दिए। अमेरिकाले यो विकासशील देशहरूमा, नेपाल जस्ता मुलुकहरूमा उनीहरूले पूर्वाधार विकास गर्ने, बाटोघाटो, पुल पुलेसा, भवन आदि इत्यादि पूर्वाधार निर्माण गर्ने काम गर्नुहोस्, तब मात्रै अमेरिकाको प्रभाव ती मुलुकहरूमा रहन्छ। त्यसकारण उनीहरूले 2004 सालमा त्यो प्रभाव, आफ्नो प्रभाव र प्रभुत्व जोगाउनको निम्ति यो एमसिसी भनेर बनाए, मिलेनियम च्यालेन्ज कर्पोरेसन। उनीहरूको अमेरिकाको प्रभाव र प्रभुत्वका चुनौतीहरूलाई रोक्नको निम्ति आएको हो। त्यो प्रभाव र प्रभुत्वलाई रोक्नको निम्ति के गर्नुपर्छ? अर्को जो अगाडि बढ्दैछ उसको खुट्टो तान्नुपर्छ। त अमेरिकाले अमेरिकाका जुन दबदबा, उसको प्रभुत्वलाई जसले चुनौती,
अब आफ्नै कारण विदेशी चलखेलले गर्दा संयुक्त राज्य सोभियत सङ्घको संस्था माने उसको राजनीतिक परिवर्तन भयो। पछि त 14 टुक्रामा बाँडियो, उसको अरू मित्र राष्ट्रहरूमा पनि पुँजीवाद आयो, त्यो ती छिन्न भिन्न भयो। त्यसपछिदेखि अमेरिकाको एकलौटी शासन जस्तो, विश्वमा एकलौटी शासन जस्तो 2000 सालसम्म रह्यो। त्यसपछि उसले त्यसलाई जोगाउनको निम्ति त्यो एमसिसी बनाएको हो। आदरणीय मित्रहरू, त्यो एमसिसी बनाएर अगाडिको केही वर्षसम्म संयुक्त राज्य अमेरिका नै विश्वको एकमात्र धारा थियो, उसैको प्रभुत्व थियो। तर विश्वमा धेरै मुलुकहरूले विकास गरे, अरू मुलुकहरू विकसित मुलुकहरू आएपछि विश्व चाहिँ एउटा मात्रै बलियो मुलुक भएको होइन, धेरै बलिया मुलुकहरू भएको। त्यसलाई अङ्ग्रेजीमा भन्छन् एउटा युनिपोलर, एक ध्रुव मात्रै भएको नै धेरै ध्रुव भएको, धेरै बलिया मुलुकहरू भएको विश्वमा बदलियो। त्यो आदरणीय मित्रहरू, त ती जो नयाँ शक्तिहरू उदाएका छन् धेरै छन्। पछि पुँजीवादीहरूमै पनि जापान रह्यो, फ्रान्स भयो, जर्मनी भयो, दक्षिण अफ्रिका भयो, धेरै ब्राजिल भयो, धेरै मुलुकहरू छन्। त्यसमध्येमा समाजवादी मुलुक चीन एउटा महत्त्वपूर्ण शक्ति हो। अहिले आएर त्यो विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएको छ। र उसले जसको जति उसको अर्थतन्त्र बढ्दैछ उति उसको राजनीतिक प्रभाव, उसको उता सकारात्मक अरू मुलुकमा हस्तक्षेप नगरिकन सबैलाई फाइदा हुने गरी विकास गरौँ भन्ने मुलुक भएकोले यसको प्रभाव बढिरहेको छ। हो, त्यो प्रभावलाई यो बढिरहेका शक्तिहरूको खुट्टो नतानिकन, उसको विकास नरोकिकन, उसको प्रभावलाई नभत्काइकन अमेरिकाको जुन एकलौटी दादागिरी थियो, एकलौटी प्रभाव थियो, त्यो रहँदैन। त्यही कारण यो एमसिसी को महत्त्वपूर्ण उद्देश्य भनेको उसको प्रतिद्वन्द्वितामा जसले विकास गरेका छन्, जस्तो चीन भनौँ, जस्तो रुस भनौँ, यस्ता मुलुकहरूलाई उनले बैरी ठान्छ र त्यस्ता आफ्ना प्रतिद्वन्द्वी र बैरीहरूलाई फेला पार्नको निम्ति, उनीहरूलाई रोक्न, उनीहरूलाई ठोक्न, उनीहरूलाई तोड्नको निम्ति एमसिसी आएको। एमसिसी भनेको कुनै आर्थिक काम गर्ने संस्था मात्रै होइन, यो विकासको पूर्वाधार निर्माण गर्ने एउटा संस्था हो र त्यो काम गरेर आफ्नो प्रभावलाई जोगाउने अमेरिकाको उद्देश्य हो। र त्यो उद्देश्यले उसले अहिले विकसित भइरहेको, शक्ति बढिरहेको चीनलाई घेराउमा पार्ने र उसको विकासलाई रोक्ने, सकियो भने तोड्ने, सिङच्याङ तोड्न सकिन्छ कि, हङकङ तोड्न सकिन्छ कि, ताइवान फोड्न सकिन्छ कि, तिब्बत फोड्न सकिन्छ, कहीँ न कहीँ फोड्ने र चीनको विकास रोकिदिने र आफू एकलौटी बादशाह हुने, यो पनि कुनै राम्रो विचार हो र? ठिक छ, दुनियाँमा धेरै मुलुकहरू छन् जसले जसरी अरूलाई दुःख नदिइकन शान्तिपूर्वक उसले आफ्नो विकास गर्छ भने त्यो त्यस मुलुकका जनताको हकको कुरा हो, अधिकारको कुरा हो। अनि अरूहरूको विकासलाई देख्नै नचाहने संयुक्त राज्य अमेरिकाले आफ्नो प्रभाव र प्रभुत्व जोगाउन अरूलाई, आफ्ना प्रतिद्वन्द्वीहरूलाई बलपूर्वक पछि पार्नको निम्ति, ठोक्न तोड्नको निम्ति यो संस्था संविधान यो आएको हो। त्यसकारण यो एमसिसी भनेको यो मिलेनियम अथवा सहस्राब्दी चुनौती निगम भन्ने बित्तिकै अमेरिकाका प्रभाव र प्रभुत्वका चुनौतीहरूलाई रोक्नको निम्ति र अमेरिकाको दादागिरी बढाउनको निम्ति आएको संस्था हो। र यो आइसकेपछि आदरणीय मित्रहरू, मैले यति नै भनौँ कि यो संस्था आइसकेपछि 2017 सनमा भने यो 2074 को भदौ 29 गते यी दुईटा प्रोजेक्ट यो एमसिसी कम्पनी मार्फत लागू गर्ने भनेर नेपालले त्यो एमसिसी भन्ने कम्पनीसँग सही गर्यो, हस्ताक्षर गर्यो। अब आउने भदौ 29 गते 4 वर्ष पुग्छ। पहिले त्यो सही गर्दा त्यो यो सम्झौता जुन छ, एमसिसीसँग गरेको जुन सम्झौता छ, त्यो अहिलेका कानुन मन्त्री, त्यस बेलाका गिरिजाप्रसाद शेरबहादुर देउवाका अर्थमन्त्री थिए, उनले सही गरेको त्यो सम्झौता पत्रलाई संसदले पास गर्ने कुरा गरेकै थिएन पहिले सही गर्दा। अनि 2000 त्यसको एक वर्षपछि संयुक्त राज्य अमेरिकाले आफ्नो रणनीतिको नाम उसले एसिया प्रशान्त रणनीतिबाट हिन्द प्रशान्तमा रणनीति भनेर उसले अरू धेरै मुलुकलाई समेटेर चीनलाई घेर्ने, ठोक्ने, तोड्ने, रुसलाई घेर्ने, ठोक्ने, तोड्ने एउटा रणनीति बनायो। त्यो रणनीति बनाएपछि संयुक्त राज्य अमेरिकाका मन्त्रीहरू, नेपालमा आउने मन्त्री, भियतनाममा जाने मन्त्रीहरूले यो एमसिसी चाहिँ यो जुन एसिया प्रशान्तको ठाउँमा जुन हिन्द प्रशान्त रणनीति आएको छ त्यसको एउटा अभिन्न अङ्ग हो भनेर सरकारले भनेको हो। र संसदमा पास गर्ने उनीहरूले उताबाट निर्देशन पठाए। यहाँको सरकारले परम्परा पनि नहेरिकन, परिणाम पनि नहेरिकन संसदले पास गर्ने नीति लियो। सुरुमा यस्तो थिएन। त्यो क्रमपछि नेपालमा विवाद सुरु भएको। हामी सबैले त्यस विषयमा अरू गहिरेर यो किन रणनीतिको अङ्ग भयो, यो किन यसलाई संसदबाट पास गर्नुपर्ने भयो भन्ने कुरा आएपछि देशव्यापी रूपमा बहसहरू भए। र आदरणीय मित्रहरू, हाम्रो विरोध विकास निर्माणको केही परियोजना गर्ने कि नगर्ने भन्ने नभएर एउटा त्यस्तो सम्झौता जसमा धेरै खराब कुराहरू लेखिएका छन् त्यसलाई संसदबाट पास गरेर लागू गर्ने जुन कुरा गर्दैछ यो अत्यन्त घातक कुरा हो। आदरणीय मित्रहरू, त्यसै कारण यस्तो किसिमको विरोध गरिरहेको छु। मैले धेरै लामो नभनौँ, यो सम्झौतामा 4, 5, 6 वटा यस्ता खराब कुराहरू छन्, त्यसलाई संसदले पास गर्यो भने त्यो ऐन बन्छ। त्यस्तो त्यो लेखेकै कुरा के छन् भने, अब सम्झौतामा लेखेका कुराहरू र नेपालको संविधान कानुन बाझ्यो भने नेपालको संविधान कानुन लागू हुँदैन, सम्झौताको कुरा लागू हुन्छ, एमसिसीसँगको सम्झौता लागू हुन्छ। सम्झौता माथि हुने कुरा लेखेको छ।
यो एमसिसीमा काम गर्ने कर्मचारीहरू हिजो काम गरेर फर्कने होस् या अहिले काम गरेको कर्मचारी होस्, उसले नेपालमा जुनै अपराध गरे पनि उनलाई नेपालको कानुनले सुहाउँदैन, नेपालको अदालतमा उनलाई कारवाही गर्न सकिँदैन। उनीहरू यो त्यसकारण यस्तो लेखिएको यो सम्झौता पास भयो भने त्यो एमसिसी कम्पनी भन्ने हामीभन्दा नेपालको सरकारभन्दा माथि हुन्छ। आदरणीय मित्रहरू, यो विकास परियोजनाको निम्ति उसले सामान ल्याउने नाउँमा ठुल्ठुला कन्टेनरहरूमा उसले जे ल्याए पनि हामीले चियाएर हेर्न पाउँदैनौँ, जे ल्याए पनि भन्सार राख्दैन। उसले त्यसभित्र बन्दुक ल्याए पनि, त्यसले मिसाइल्सहरू ल्याए पनि, मिसिनगन ल्याए पनि हामी हेर्नै पाउँदैनौँ। उसले यसै गरेर खम्पाहरूलाई हतियारबन्द गर्न हतियारहरू आउँथे उहिले नेपालमा। त्यसरी नै यसलाई यस्तो कुरा लेखिएको छ। अब यहाँ एउटा कुरा गर्छन्, एमसिए भन्ने यहाँ उनीहरूले एउटा संस्था बनाएको छ, मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने एउटा शाखा बनाएको छ। यो एमसिसीको शाखा हो। तपाईँलाई हुन्छ यो नेपालको विकास समिति ऐन अन्तर्गतै बनेको हो। त्यसको प्रमुख अर्थ मन्त्रालयको सचिव छन्, अरू पनि नेपालीहरू छन्। यसले गर्दा मान्छेलाई के भ्रम परेको छ र यिनीहरूले के भ्रम फैलाएका छन् भने नेपालको कानुन अनुसार बनेको, नेपालको मन्त्रालयको सचिव प्रमुख भएको यो यसले त हामीले नेपालले भनेअनुसार काम गर्छ होला भन्ने भ्रम फिजाएको छ। होइन, त्यस्तो भए पनि उनीहरूले वासिङटनमा हेडक्वार्टर भएको एमसिसीको निर्देशनभन्दा बाहेक एक छेसको पनि गर्न सक्दैन। सारा काम एमसिसीको निर्णय अनुसार काम गर्नुपर्छ उसले। अरू अरू धेरै कुराहरू छन्, यस्ता कुराहरू त्यहाँ लेखेका छन्। र एमसिसीले अब त्यसले एमसिएले जुन दुईटा प्रोजेक्ट बनाउँदैछ, अब पहिले पहिले यस्तो जापानले बनायो, इन्डियाले पनि बनायो, रुसले बनायो, चिनले पनि कैयौँ प्रोजेक्ट बनाए। प्रोजेक्ट बनाएपछि सबै कागजपत्र सरसामान सबै नेपाल सरकारलाई जिम्मा ल्याएर उनीहरू गए। तर यो दुईटा प्रोजेक्ट जुन एमसिसीले नेपालमा गर्छु भन्दैछ, यो 5 वर्षमा सक्छु भन्दैछ, तर त्यो सम्झौतामा कहीँ लेखेको छैन। त्यो सिद्ध्याएपछि सारा कागजपत्र, धन सम्पत्ति, गाडी गुडी सारा नेपाल सरकारलाई जिम्मा लगाउने कुरा लेखेकै छैन। बरु उल्टै के लेखेको छ भने त्यो यो एमसिसी कम्पनीले बनाएका पूर्वाधारहरू, जस्तो अहिले नेपालमा त्यही सडक, त्यही हाई टेन्सन लाइनको कुरा छ, यिनीहरू जबसम्म रहन्छन् तबसम्म यिनीहरू अमेरिकाको स्वार्थको विपरीत, अमेरिकाको सुरक्षाको विपरीत यिनीहरू प्रयोग हुन पाउँदैन, यो लेखेको छ। अनि यो प्रयोग त्यसरी यिनीहरू अमेरिकाको कथित स्वार्थ र सुरक्षाको विरुद्धमा प्रयोग भएका छन् कि छैन भनेर यहाँ ढोकेर हेर्न भनेर त्यो एमसिसीको शाखा बस्छ, भने एमसिसी बस्छ, यो सम्झौता कानुनको रूपमा बस्छ। त यस्तो भएको हुनाले यो 5 वर्षपछि फर्केर जाने होइन, उसले आफूले काम सिद्ध्याएर जिम्मा लगाएर जाने कुरा नलेखेको हुनाले र ती पूर्वाधारहरू अमेरिकाको विरोधमा प्रयोग हुँदैनन् भन्ने कुरा ग्यारेन्टी गर्न एमसिसी यहाँ बसिरहन्छ। अब त्यहाँभित्र एकजना मान्छे नेपाल सरकारले मान्छे राख्न पनि एमसिसीको निर्णय चाहिन्छ। अब ती सारा लेखा परीक्षणमा नेपालीहरू गए पनि अमेरिकी कम्पनीले ओके गरेको मान्छेले मात्रै जान सक्छ। अब त्यो अन्तर्गत जस्तो जो विदेशीलाई उसले काम गर्न ल्याउँछ त्यो विदेशीलाई हामीले नाकाको चालले नेपालले भिसा दिनुपर्छ, उसलाई उसको परिवारलाई भिसा दिनुपर्छ, यहाँ आवासीय भिसा दिनुपर्छ। अब बौद्धिक सम्पत्ति उसको अधिकार राख्छ, हामीले पनि प्रयोग गर्न पाउने कुरा गर्छ आदि इत्यादि। यति धेरै खराब कुराहरू लेखेका छन्। यदि अब अहिले यसलाई संसदमा लगेर यसलाई सामान्य बहुमतले पास गर्यौँ भने यो कानुन हुन्छ। अब संविधान मूल कानुन हो, अरू धेरै विषयगत कानुनहरू छन्, अरू कतिपय मन्त्रालयका नियमावलीहरू छन्, यी सबै कानुन हुन्। र मैले यहाँनिर यति भनौँ कि यो संसद, यसलाई संसदबाट पारित गर्यौँ भने यो नेपालको कानुन हुन्छ र यो कानुन बन्ने बित्तिकै यो सम्झौता नेपालको संविधानभन्दा माथि हुन्छ र एमसिसी भनेको नेपालको राज्यभन्दा माथि हुन्छ। त्यसमा एमसिसी सम्झौतामा लेखिएका अब उसले के भन्छ, अहिले ती कुनै संशोधन हुँदैन भनेर लेखेका छन्। यस्ता कुराहरूलाई हामीले संसदबाट अनुमोदन गर्यौँ भने हामीले जानी जानी आफ्नो खुट्टामा बन्चरले हान्नु हो, आफ्नो स्वतन्त्रता उनीहरूलाई भेटी चढाउनु हो। हामी नव उपनिवेश भन्छौँ अमेरिकाको। यो एकदमै स्पष्ट कुरा हो। त्यसकारण यस्तो भएको हुनाले विरोध हाम्रो यस अर्थमा हो। त्यो एमसिसी सम्झौता हामीले भनेको एमसिसी हामीले फिर्ता गर भन्छौँ, तिमी एमसिसीको कम्पनी यहाँ नआऊ भन्छौँ, तर एमसिसी खारिज गर भनेर हामीले भनेको होइन, त्यो तिम्रो कुरा हो, खारिज गर्छौ कि जोगाउँछौ तिम्रो कुरा हो। तर एमसिसीले गरेको जुन परियोजना छ त्यसलाई खारिज गर।
एमसीसी का सम्झौता जुन छ एमसीसी को, त्यसलाई खारिज गर। हाम्रो मुख्य कुरा एमसीसी को त्यो सम्झौता जसलाई संसदमा बाट पास गर्न खोजिरहेका छन् त्यसलाई हामी खारेज गर्न चाहन्छौँ आदरणीय मित्रहरू। त्यस कारण यो ढङ्गले हामीले यो विषयलाई ल्याएका छौँ। यति घातक छ। अहिले मैले लास्टमा यसलाई टुङ्ग्याउनुभन्दा मैले यति भने कि गएको 18 गते गएको शुक्रबार यहाँको सरकारले केही प्रश्नहरू सोध्यो। मलाई के लाग्छ भने यो सरकारले गलत समयमा गलत पक्षलाई गलत जवाफ पाउनको लागि यो प्रश्न स्पष्टीकरण सोध्यो। गलत समय भनेको के? हस्ताक्षर गर्नुभन्दा अगाडि पढेर नै सोध्नुपर्ने हो, त्यस बेला नै सोध्ने हो। हस्ताक्षर गरेपछि यहाँ यस्तो यस्तो लेखेको छ, हामीलाई यो शङ्का लाग्छ, यो लाग्छ, ऊ लाग्छ भन्ने हो। भने चाहिँ गलत समयमा सोध्दैछ। कसलाई सोध्दैछन्? अमेरिकी सरकारलाई होइन। एमसीसी त अमेरिकाको एउटा कम्पनी मात्रै हो। आइपिएस हिन्द प्रशान्त रणनीति पनि अमेरिकाको एउटा परिपाटी हो, त्यसको मालिक अमेरिका हो, एमसीसी होइन। अब नेपाललाई आइपिएस हिन्द प्रशान्त रणनीति अन्तर्गत लाने एमसीसी होइन, अमेरिका हो। एमसीसी यो एमसीसीलाई हिन्द प्रशान्त रणनीतिमा जोड्ने एमसीसी होइन, अमेरिकी सरकार हो। ऊ त के, ऊ त एउटा कर्मचारी हो, उसको त त्यो निर्णयमै छैन, त उसले त्यसो होइन भनिदिन्छ। त्यस कारण गलत संस्थालाई सोधेर गलत जवाब पाउनको निम्ति जुन किसिमको कुरा गर्यो, यो आफैमा यो लाजमर्दो कुरा हो। अहिले मैले यति भनौँ कि अहिले दुईजना यी अधिकारीहरू आइरहेका छन्, उपाध्यक्ष र सहायक उपाध्यक्ष। अब यिनीहरू त्यही त्यहाँ जुन अस्ति दुई तिन दिन अगाडि जुन जवाफ पठाए त्यही जवाफले यहाँका मान्छेहरूलाई भुल्याउनको निम्ति र एमसीलाई पारित गराउनको निम्ति काहीँ घुस दिने अघि चर्चा भयो, कति लाख डलर चाहिँ यहाँको पत्रकारहरूलाई दिने भन्ने उनीहरूले कुरा गरे अरे भन्ने अघि चर्चा भइसकेको छ। यहाँकालाई डराउने धम्काउने जस्तो तपाईँहरू लिनुहुन्न नलिनुहोस्, हामी अन्त अरूलाई दिन्छौँ। त्यसो भने चाहिँ यहाँका द्रव्य पिचासहरू देश नहेर्ने, स्वतन्त्र नहेर्ने, शान्ति नहेर्ने, देश भोलिको द्वन्द्व नहेर्ने, खालि पैसा मात्रै हेर्ने केही द्रव्य पिचासहरू सत्तामा छन्। यसलाई अन्त लान्छौँ भने चाहिँ यही उनीहरूको निम्ति धम्की हुन्छ। यसरी उनीहरूलाई धम्काउनको निम्ति, यसलाई पास गराउनको निम्ति आएका मान्छेहरू हुन्। त्यसकारण हामीले अतिथि देवो भव भन्ने मुलुकमा यी अतिथिहरू नै होइनन्, यी चरहरू हुन् भनिन्छ नि, गुप्त चर, यी खुला चर हो। चर भने भित्री कुराहरू बुझ्न आउने मान्छेलाई भन्छ। यी गुप्त चरहरू होइनन्, यी खुला चरहरू हुन्।